आज म तपाईलाई बीएड फोर्थ इयरको यो health subject sports training in physical education भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन नम्बर 5 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। क्वेसन चाहिँ यहाँ रहेको छ, explain the process of sports training, खेलकुद तालिमको प्रक्रिया व्याख्या गर्नुहोस् भनेर चाहिँ रहेको छ। यसको मेन मेन पोइन्टहरू म यहाँ तपाईँलाई चाहिँ सेयर गर्न गइरहेको छु। खेलाडीको खेल प्रदर्शन विकास गर्न सञ्चालन गरिने कार्यक्रमलाई तालिम भनिन्छ। खेलकुद तालिमको लागि योजना तथा प्रक्रियाको आवश्यकता पर्दछ। खेलकुद तालिमको चरणहरू कसरी सुरु गर्ने, कसरी अन्त गर्ने, कुन कार्य सुरुमा गर्ने, कुन कार्य खेल अवधिमा गर्ने र कुन कार्य खेल समाप्तिपछि गर्ने भनी निर्माण गरिएको सिलसिलेवार कदम वा पक्षहरूलाई तालिम प्रक्रिया भनिन्छ। समय र अवस्था हेरिकन खेलाडी तथा सिकारुको स्तर वृद्धि र विकासको लागि तालिमको विभिन्न वैज्ञानिक तथा योजनाबद्ध चरणहरू प्रयोग गरिन्छ। खेलकुद कार्यक्रममा तालिमका चरणहरू तथा प्रक्रियाहरू। लक्षित प्रशिक्षार्थी समूह पहिचान, उद्देश्य निर्धारण, तालिमको योजना र सङ्गठन, तालिमको मूल्याङ्कन र विश्लेषण। 1 नम्बरमा रहेको छ लक्षित प्रशिक्षार्थी समूह पहिचान। तालिममा सहभागी हुने खेलाडीको स्तरको राम्ररी जानकारी लिएर कार्यक्रमको योजना गर्नुपर्दछ। प्रशिक्षकले सिकारु वा खेलाडीहरू खेल खेल्ने नखेल्ने, नयाँ पुराना, तालिम प्राप्त वा अप्राप्त केटा वा केटीमध्ये कुन समूहका हुन् पूर्ण रूपमा पहिचान गर्नुपर्दछ। त्यसैगरी 2 नम्बर उद्देश्य निर्धारण। कुन समूहमा कस्तो सिप, अभ्यास वा कसरत सिकाउने भन्ने बारेमा उद्देश्यमा किटान गरिन्छ। तोकिएको समयावधिमा कार्यक्रम सफलताका साथ सम्पन्न गर्न थोरै उद्देश्य तथा सिक्नुपर्ने सम्पूर्ण तोकिएका क्रियाकलाप सम्पन्न गर्नुपर्छ। त्यसैगरी 3 नम्बर तालिमको योजना र सङ्गठन। खेल तालिममा योजना गर्दा के का लागि गर्ने, कहाँ कहिले के को प्रशिक्षक वा को को प्रशिक्षक वा विशेषज्ञ रहने जस्ता पक्षलाई सङ्गठन मिलाउनुपर्छ। परिवर्तित समय सापेक्ष प्रयोगका वैज्ञानिक प्रविधिलाई योजना र सङ्गठनमा समावेश गर्नुपर्छ। त्यसैगरी 4 नम्बर तालिमको मूल्याङ्कन र विश्लेषण। खेल क्रममा देखिएका कमजोर पक्ष निराकरण गर्न तुरुन्त पृष्ठपोषण तथा सुधारात्मक सुझाव दिएर अभ्यास गराउनुपर्छ। खेल तालिमपछि खेलाडीको प्रतिस्पर्धात्मक वातावरणबाट प्रशिक्षणको अध्ययन अनुसन्धान गरी नयाँ तालिम कार्यक्रम निर्धारण गर्न सफल हुनुपर्छ। यो चाहिँ यति नै रहेको छ। यो चारवटा पोइन्टहरू चाहिँ खेलकुद कार्यक्रमका चरणहरू, तालिमका चरणहरू चाहिँ प्रक्रिया चरणहरू तथा प्रक्रियाहरू चाहिँ हुन्। मैले दुई दुईवटा चाहिँ यो पोइन्टमा यो एक्सप्लेन गरेको छु। मेन मेन पोइन्ट तपाईँले चाहिँ जुन याद गर्नुपर्ने कुरा चाहिँ रहेका छन्। यो चारवटा कुरा याद गर्नुहोस् र त्यसपछि त्यसको व्याख्या दुईवटा पोइन्टमा, दुई दुईवटा पोइन्टमा गरेको छु, त्यो तपाईँले याद गर्नुहोस्। र यो खेलकुद तालिमको प्रक्रिया भनेको के हो भन्ने कुरा पनि मैले यसमा यहाँ नोट गरेको छु, यो पनि तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। सुरुमा तपाईँले चाहिँ यसलाई नोट गर्नुहोस्, नोट गरिसकेपछि बुझेर तपाईँले यसलाई याद गर्नुहोस् र त्यसपछि तपाईँले यो क्वेसनलाई लेख्नको निम्ति, एन्सर लेख्नको निम्ति प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनहरूको मेन मेन पोइन्टहरूको भिडियो म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।